हेलो नमस्ते गाइज, म सागर सिंगल। म अहिले धनकुटा आएको छु। धनकुटामा अहिले यो पवित्र मन्दिरमा आएको छु, निशानी भगवती मन्दिर अगाडि आएको छु। हामी बिहान लगभग लगभग 7:30 बजीतिर आएको। यहाँनिर यसो घुमघाम यो धनकुटाको लागि हाम्रो कमल सरलाई भेट्नुको लागि आएको। साह्रै राम्रो ठाउँमा आयौँ। धनकुटा सबैभन्दा मलाई मनपर्ने पहाडी भेग दुर्गम जिल्लामा सबैभन्दा मलाई मनपर्ने दुर्गम जिल्ला हो। निशानी भगवती मन्दिर रहेछ यहाँ। यहाँ धेरै वर्ष अगाडिको तोपहरू पनि रहेछ। निशानी देवी ए यहाँ गाइज, म आफ्नो भिडियो आफै यहाँ ऐनामा हेर्दैछु। निशानी भगवती मन्दिरमा यहाँ आएको छु। अति राम्रो यहाँ भगवान् छ, भगवान्को मन्दिर छ। एकदम साक्षात् देवी यहाँ भगवती हुनुहुन्छ। र यहाँ हामीहरू दर्शन मात्र गर्न आयौँ, फोटो मात्र खिच्न आयौँ, पूजा गर्न पाएनौँ हामीको हतार भएको कारणले गर्दाखेरि। र हामीहरू यहाँ अपरचट निस्केको मात्रै हो कमल सरलाई र भेट्नु आउँदाखेरि। यो निशानी भगवतीको स्थापना 1831 33 पुनर्निर्माण विषम 2071-72 मन्दिरको छानामा तामाको पत्ता लगाएर त्यसले इँटा टाँसिएको विषम 2078 जेठ शुभममा भएको भन्ने कुरा यहाँ देखियो। पुजारीहरू यहाँ हुनुहुन्छ। यसरी हामी यहाँ घुम्दै आइरहेको छौँ। अत्यन्तै राम्रो ठाउँ छ यो। मसलाको बोट रहेछ, यति राम्रो। यो शेर्पा मेरो साथी यहाँ राजकुमार शेर्पा यहाँ फोटो खिच्दैछ। यो मन्दिर अति राम्रो ठाउँ छ। मन्दिरमा पनि अब हामी घन्टी बजाउँछौँ। ल भगवान् सबैलाई सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको शुभ भलो होस् भन्दै यसरी यो अति ठुलो राम्रो मन्दिरमा आएको छौँ। यो अत्यन्तै ठुलो रुख रहेछ। यत्रो त मसलाको बोट त अहिलेसम्म मैले देखेको पनि थिइनँ। यस्तो ठुलो मसलाको बोट रहेछ। आम्मामामामामा, सानो रहेछ त यो त। सायद मसलाको बोट मध्येमा सबैभन्दा ठुलो, नेपालको ठुलो यो मसलाको बोट भनेको यही पो होला। यत्रो त ठुलो अहिलेसम्म मैले देखेको पनि थिइनँ। साह्रै राम्रो ठाउँ रहेछ मन्दिर। हेर्नुहोस् गाइस, तपाईँहरू पनि धनकुटा आउँदाखेरि यो मन्दिरमा चाहिँ दर्शन गर्न आउनु होला। काठमाडौँ जाँदा पशुपतिनाथ र धनकुटा आउँदाखेरि निशानी भगवतीलाई दर्शन गरेन भनेदेखि यो धनकुटा आएको कुनै मतलब हुँदैन, कुनै व्यर्थै हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यहाँ आउनु होला तपाईँहरू, साह्रै राम्रो ठाउँ छ। म धनकुटामा आएको छु, पूजा गरेको छु, पूजा यहाँ यसो गर्दैछु। अब भवनहरू एकदम यहाँ हामीहरू यहाँ धारा जस्तै बालाजुको बाइस धारा जस्तै यहाँ पनि धनकुटाको उयो के अरे तिनवटा धारा रहेछ। यहाँनिर यति राम्रो घन्टी, यति राम्रो घन्टी रहेछ यहाँनिर हेर्नुहोस् है। अब यो त बजाउनु मिल्छ कि मिल्दैन, अब भरे यहाँ पुलिसहरू बाहिर छ, कराउला कि। यति राम्रो मन्दिर रहेछ। अब यहाँ शनि भगवान्को, शिवजीको देखि लिएर यहाँ राम सीताहरूको के अरे मूर्तिहरू रहेछ। साह्रै राम्रो ठाउँ लाग्यो मलाई। म धनकुटा आउँदाखेरि यो मन्दिरभित्र चाहिँ म पसेको चाहिँ थिइनँ गाइज। परेवाहरू यस्तो मकमक घुरघुर गरिरहेछ। परेवाको घुर अत्यन्तै टन्नै रहेछ है। साह्रै राम्रो ठाउँ रहेछ। र गाइज तपाईँहरू पनि घुम्न आउनुहोला, म पनि घुम्न आएँ। र अर्कोचोटि भेटमा फेरि यस्तै यस्तै राम्रो ठाउँहरू लिएर तपाईँहरू माझ म आउँछु। यति भन्दै म तपाईँहरूसँग बिदा लिएँ। Okay, bye bye.